नमस्कार, म पार्वती सापकोटा अधिकारी। मैले यो उपचारको बारेमा सुनिराखेको थिएँ र के होला कसो होला, अब होला नहोला, अब सबैजना गइराख्नु भएको छ। कतिपयलाई सन्चो पनि भएको पनि होला, कतिपयलाई नभएको पनि होला। अब के हो के हो भन्ने मलाई एउटा भ्रम थियो। अब विश्वास नभएको पनि होइन, आउने मन छ, विश्वास भयो भन्दाखेरि म फट्टै आँटेर आउन पनि सकेको थिइनँ। मैले 3 वर्ष पहिलाबाट यो कुरा थाहा पाएको। अनि अहिले चाहिँ मेरो साथी आउनुभएको थियो हाम्रै टोलबाट, अनि उहाँले भन्नुभयो आउनु तपाईँलाई राम्रो हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो उहाँले। अनि उहाँले पनि मेरो पनि अलिकै आराम भएको महसुस भएछ मलाई, आउनुहोस् भन्नुभयो र उहाँले गर्दा पनि म आएँ। घरबाटै आउने जाने गरेछु। बिहान 5 बजे आउँछु, बिहान यहाँ 6 बजे आइपुग्छु, साँझ फेरि 5 बजे जान्छु, 6 बजे घर पुग्छु। म ढाडको समस्या, मेरो विशेष समस्या नै मेरो ढाडको हो, सबभन्दा जटिल समस्या चाहिँ। र यसैको उपचारको लागि म आएको थिएँ। भरे यहाँ उपचार एकदमै राम्रो लाग्यो है मलाई, किनभने हामी अरू हस्पिटलमा जान्छौँ घन्टौँ हुन्छ नि, ब्लड टेस्ट भन्छौँ, अब हरेक कुराहरू टेस्ट गर्ने भन्छौँ, थाइरोइड सुगर प्रेसर टेस्ट गर्ने भन्छौँ, त्यो सबमा टाइम बर्बाद गर्छौँ। यहाँ चाहिँ केवल उपचारै उपचारमा समय बितिराखेको हुन्छ, तर पनि हामीहरू आत्तिन चाहिँ छोड्दैनौँ। तर उपचार एकदमै सही लाग्यो। म चाहिँ ज्वरो आउँदा हस्पिटल जान्छु, अब चाहिँ म अरू हस्पिटल जाँदिनँ। एकदमै सही लाग्यो। मेरो यहाँ कोही हुनुहुन्न चिनाजानी, तर मलाई उपचार सही लाग्यो। डक्टरहरू पनि सल्लाह लिन पनि एकदम राम्रो सल्लाह दिनुहुन्छ। सधैँ हामी सल्लाह लिन जान्छौँ, के गर्ने कसो गर्ने। आज मलाई यो एउटा ट्रिटमेन्ट अब उपचार मलाई सही लागेन, साँझ गएर डक्टर मलाई यो उपचार सही लागेन, यसलाई चेन्ज गरौँ न भन्यो भने उहाँहरूले ओके गरिदिनुहुन्छ कि। फेरि मलाई सही लागेको उपचार चाहिँ उहाँहरूले त्यो गरिदिनुहुन्छ। अनि फेरि त्यही अनुसार हामी उपचार गर्दै गइराखेका छौँ। राम्रो छ, एकदम सही। मलाई त प्राकृतिक उपचार भनेको हामीहरूले त्यहाँ चाहिँ अरू एलोपेथीमा जाँदाखेरि चाहिँ अब हुन्छ नि, अब सुई, अब हरेक कुराहरू सेलाइन भनिन्छ, अब ब्लडको कमी भनिन्छ, ब्लड दिने लिने हरेक कुराहरू अब हुन्छ नि, त्यो सब झन्झट पनि छैन। यहाँ प्राकृतिक भनिसकेपछि यहाँ मसाज, तातो पानी, अरू यो त्यो बाथको सम्बन्धमा अब उहाँहरूले त्यो बाफ दिएर उपचार गर्नुहुन्छ, तातो पानीमा डुबाउनुहुन्छ, हिप बाथ भन्नुहुन्छ। अनि अब खुट्टाहरूको बारेमा पनि अब लेग बाथ भन्नुहुन्छ। त्यसरी अब तातो पानी चिसो पानी समय समयमा अब तातो कसैलाई अब चिसोबाट समस्या छ भनेदेखि तातो माटोबाट कपडामा लपेटेर पकाएको माटो त्यसले सेकिदिनुहुन्छ। अनि फेरि हट ब्याग लगाइदिनुहुन्छ। ती चिसो तातो समय समयमा उहाँहरूले चिसो कपडा भिजाएर लगाउने कि अब एक टाइम चिसो एक टाइम तातो त्यो मिलाउनको लागि त्यसरी उपचार गर्नुभएको छ। तर मलाई चाहिँ एकदमै सही लाग्यो।